आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले पैसाको दुनियाँमा जादु नै गर्छ। हो, हामी कुरा गर्दैछौँ कम्पाउन्डिङको शक्तिको बारेमा, त्यो पनि एउटा एकदमै रोचक कथाको माध्यमबाट।
यो कुरा धेरैको जीवनसँग मिल्दोजुल्दो होला, होइन त? महिनाको सुरुमा तलब आउँछ, पूर्णिमाको जुन जस्तै, तर 15 दिन नपुग्दै त्यो जुन औँसीको रात जस्तै हराएर जान्छ।
तर के यसको समाधान छैन त? के पैसालाई घट्नुको सट्टा बढाउने कुनै तरिका होला? अवश्य छ। कुरा धेरै कमाउनु मात्र होइन, कमाएको पैसालाई आफ्नो लागि काममा लगाउनु हो। अनि यही रहस्य बुझ्नको लागि आउनुहोस्, सुरु गरौँ तीन साथीहरूको कथा।
ल, सुरु गरौँ तीन साथीहरूको कथा, तीन फरक बाटाहरूको कथा। उनीहरू थिए शौर्य, ऋषभ र आकाश। सबैजना इन्जिनियरिङ पढेर आँखामा ठूला ठूला सपना बोकेर मुम्बई सहर पसेका थिए।
सुरुवात त एउटै थियो, तर पैसालाई हेर्ने उनीहरूको नजरिया आकाश जमिनको फरक थियो। एकातिर शौर्य थिए, जसलाई आजै अहिले सबै कुरा चाहिन्थ्यो, मतलब जीवनशैली सबैभन्दा माथि। अर्कोतिर थिए ऋषभ, जसले रियल इस्टेटमा साँचो मूल्य खोजिरहेका थिए। अनि तेस्रो थिए आकाश, जसले सेयर बजारमा एकदमै व्यवस्थित र धैर्यवान तरिकाले लगानी गर्ने बाटो रोजे।
अब हेरौँ शौर्यको कथा, जो खर्चालु थिए र जसले ऋणको चक्रमा आफूलाई फसाए। सबैभन्दा पहिले जागिर पनि उनैले पाए अनि मुम्बईको चकाचक र द्रुतगतिको जीवनशैलीमा रम्न बेरै लाएनन्। उनको मन्त्र थियो, आजको लागि बाँच। सुरुको तलब थियो 30,000 रुपियाँ, जसमध्ये 12,000 त सिधै अपार्टमेन्टको भाडामा जान्थ्यो। बाँकी पैसा पार्टी, महँगो रेस्टुरेन्ट र घुमफिरमै सकिन्थ्यो। बचतको त कुरै थिएन। केही समयपछि तलब बढेर 50,000 पुग्यो। अब त झन के चाहियो? शौर्यले तुरन्तै 7 लाखको कार किने। अब उनको खर्चमा अर्को 12,000 रुपियाँको इएमआई थपियो। हिसाब गर्नुहोस् त, 12,000 भाडा, 12,000 कारको इएमआई, मतलब तलबको लगभग आधा हिस्सा त यी दुई कुरामा मात्रै गयो। बाँकी 52%ले अरू सबै खर्च धान्नु पर्थ्यो।
एकातिर शौर्य खर्चको दलदलमा फस्दै थिए, तर अर्कोतिर उनका दुई साथीहरू ऋषभ र आकाश बिल्कुलै फरक र धैर्यवान बाटोमा हिँडिरहेका थिए। उनीहरूको यात्रा थियो कम्पाउन्डिङको। आउनुहोस्, अब उनीहरूको कथा हेरौँ। ऋषभको रणनीति फरक थियो। उनले कम तलबको जागिर खाए, तर उनको ध्यान नवी मुम्बईको रियल इस्टेट बजार बुझ्नमा थियो। 2011मा उनले जम्मा 1 लाख रुपैयाँ पनवेलको एउटा सम्पत्तिमा लगानी गरे। धैर्यको फल कस्तो हुन्छ हेर्नुहोस्। 2016मा त्यो सम्पत्तिको मूल्य बढेर 31 लाख पुग्यो अनि 2022मा त्यही सम्पत्ति उनले 90 लाखमा बेचे। 1 लाखको लगानी, करोडको कमाई।
अनि आकाशको बाटो झनै व्यवस्थित थियो। उनले एउटा सरल नियम अपनाए, 50-30-20को नियम। मतलब 50% आवश्यकता, 30% इच्छा र 20% बचत। उनको तलब 25,000 थियो, जसबाट उनले हरेक महिना 5,000 रुपियाँ एसआइपी मार्फत निफ्टी 50 इन्डेक्स फन्डमा लगानी गर्न थाले। जागिरसँगै उनले आम्दानीका अरू स्रोतहरू पनि बनाउँदै लगे। आकाशले एउटा जादुई नियम बुझेका थिए, जसलाई कम्पाउन्डिङको 7-3-2 नियम भनिन्छ। यो नियमले के भन्छ भने, यदि 10%को वार्षिक प्रतिफल पाइयो भने पहिलो 50 लाख जम्मा गर्न 7 वर्ष लाग्न सक्छ, तर अर्को 50 लाख जम्मा गर्न जम्मा 3 वर्ष लाग्छ। अनि त्यसपछिको 50 लाख त केवल 2 वर्षमै हुन्छ। किन? किनभने समय बित्दै जाँदा पैसाले आफै पैसा कमाउन थाल्छ। यसैलाई त कम्पाउन्डिङको शक्ति भनिन्छ।
यो तालिकामा आकाशको यात्रा प्रष्ट देखिन्छ। हेर्नुहोस्, पहिलो 50 लाख कमाउन उनलाई 7 वर्ष लाग्यो, तर त्यसको ठिक 3 वर्षपछि, मतलब 10औं वर्षमा उनी करोडपति बने। अनि 12औं वर्षमा त उनको सम्पत्ति 1.5 करोडभन्दा बढी भयो। यो हो कम्पाउन्डिङको कमाल। पैसा बढ्ने गति पनि बढ्दै जान्छ।
अब कथाले एउटा रोचक मोड लिन्छ। 11 वर्ष बितिसकेको थियो। शौर्यको तलब पनि बढेर महिनाको 1 लाख पुगिसकेको थियो। अब उनले सोचे, सपनाको घर किन्ने बेला भयो।
उनले र उनकी श्रीमतीले पनवेलमा 90 लाखको एउटा एकदमै राम्रो अपार्टमेन्ट पनि भेटाए, तर त्यसको लागि 70 लाखको ऋण लिनुपर्थ्यो, जसको मासिक इएमआई आउँथ्यो 58,000 रुपैयाँ। सोच्नुहोस् त, 1 लाखको तलबमा 58,000 त घरको किस्ता मात्रै।
सबै कागजी काम सकियो। अब सम्पत्ति मालिकसँग भेट्ने पालो आयो। अनि जब मालिक अगाडि आए, शौर्यको त होसै उड्यो। त्यो अपार्टमेन्टका मालिक अरू कोही नभएर
उनकै पुरानो साथी ऋषभ थिए।
ऋषभले मुस्कुराउँदै भने, यहाँ मेरो यस्ता चारवटा सम्पत्ति छन्। मैले त्यति बेला लगानी गरेँ जब नवी मुम्बई विकास हुँदै थियो। यहाँ चित्र प्रष्ट हुन्छ। शौर्य ऋण किन्दै थिए अनि ऋषभ सम्पत्ति बेचिरहेका थिए। 36 वर्षको उमेरमा ऋषभ आर्थिक रूपमा पूर्ण स्वतन्त्र भइसकेका थिए।
शौर्य यो कुराले स्तब्ध थिए। त्यही बेला आकाश पनि त्यहाँ आइपुगे अनि आकाशले भने, म पनि अब 5 वर्ष जतिमा रिटायर हुने योजनामा छु। अब शौर्यलाई महसुस भयो, मेरो एक साथी रिटायर भइसक्यो, अर्को 5 वर्षमा हुँदैछ, अनि म चाहिँ अर्को 20 वर्षसम्म यो घरको EMI तिर्न काम गरिरहनेछु। यो कथाले हामीलाई कहाँ ल्याइ पुर्याउँछ त? एउटै शब्दमा मानसिकता हो। सम्पत्ति र ऋण निर्माण बीचको सबैभन्दा ठूलो फरक मानसिकताकै हो।
फरक के हो त? मध्यमवर्गीय मानसिकताले पैसा आउने बित्तिकै कसरी खर्च गर्ने भनेर सोध्छ। तलब आउनु अघि नै खर्चको लिस्ट तयार हुन्छ। उनीहरूको शक्ति भनेको ऋण र EMI हो। अर्कोतिर धनी मानसिकताले पैसाबाट कसरी अरू पैसा कमाउने, आम्दानीका स्रोतहरू कसरी बढाउने भनेर सोध्छ। उनीहरूको तलब आउनु अघि लगानीको योजना तयार हुन्छ अनि उनीहरूको शक्ति हो कम्पाउन्डिङ।
अन्तमा वारेन बफेटको यो भनाइले तीन साथीहरूको कथाको सारलाई राम्रोसँग बताउँछ। उहाँ भन्नुहुन्छ, यदि सुतेको बेला पनि पैसा कमाउने बाटो भेटिएन भने जीवनभर काम गर्नुपर्नेछ। शौर्य, ऋषभ र आकाशको कथाले यही कुरालाई चरितार्थ गर्छ।